प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच आज निर्वाचनबारे छलफल हुने भएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूबीच शीतल निवासमा भेटवार्ता भएको थियो। यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री कार्कीले आज तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्न लाग्नु भएको हो। हिजो सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री जगदीश खरेलले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचनको वातावरण बनाउन आग्रह गर्नुभएको थियो। साथै मन्त्री खरेलले आज अपराह्न 4 बजे तीन दलका शीर्ष नेतासँग प्रधानमन्त्रीले भेटवार्ता र छलफल गर्ने कार्यक्रम राखेको पनि जानकारी दिनुभएको थियो। यसअघि मन्त्री खरेल सहित कानून मन्त्री अनिल कुमार सिन्हाले जेनजी आन्दोलनमा क्षति भएका राजनीतिक दलका कार्यालयको अनुगमन र दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। सरकारले फागुन 21मा निर्वाचन गर्ने तयारी गरे पनि दलहरूले भने शान्ति सुरक्षा लगायतमा प्रश्न उठाउँदै आएका छन्। खासगरी नेकपा एमाले यसबारे प्रश्न उठाइरहेका बेला सरकारका मन्त्रीहरू, नेता र पार्टी कार्यालय पुगेरै निर्वाचनको वातावरण बनाउने प्रयासमा लागेका छन्।